साथीहरू, फाइनल्ली यसले चाहिँ होइन 9 पिस चाहिँ यसले जन्मायो होइन। एकदम अब गर्मी भए तापनि स्याहार चाहिँ एकदमै गर्नुपर्ने अवस्था आइसकेको छ है। यो मध्य घाममा जन्माएको छ यसले चाहिँ एकदम दिउँसो होइन। यो चाहिँ ड्युरो, प्योर ड्युरोले है। अनि अलिकति अब कस्तो छ हुन्छ भनेदेखि चाहिँ यतिखेरको अवस्थामा चाहिँ नर्मल्ली सधैँ भन्दाखेरि चाहिँ अलिकति धेरै नै यो बङ्गुरलाई टाइम दिनुपर्छ। जस्तो कि पहिले दिएकोले चाहिँ यसो बिहान र बेलुका अनि सरसफाइमा चाहिँ निकै ध्यान दिँदाखेरि हुन्थ्यो भनेदेखि अहिले चाहिँ यो घामको अवस्थामा चाहिँ होइन, अहिले मैले फेरि बिचमा यो वरिपरि यो एरियालाई देख्न सक्नुहुन्छ। यो पनि अब डेलिभरीको लागि रेडी छ। यो लगभग लगभग अबको आधैदेखि एक घन्टाभित्रमा यो चाहिँ यसले पनि बच्चा चाहिँ दिन्छ है। एकदम रेडी भइसकेको अवस्था छ यो पनि। अब फेरि देख्न सकिन्छ अर्को बच्चा चाहिँ यसले चाहिँ कम्प्लिटली 10 पिस चाहिँ यसले बनाइसक्यो है। यसको चाहिँ 10वटा बङ्गुर चाहिँ बच्चा चाहिँ यसले जन्माइसक्यो फाइनल्ली। बच्चाको साइज देख्न सक्नुहुन्छ, एकदमै ठुलो साइज है। अब यसलाई अलिकति हामी कपडाले चाहिँ सरसफाइ गरिदिन्छौँ, किनभनेदेखि यसले चाहिँ अलिकति क्लियर पनि होस्, राम्रो पनि होस् भनेर यो सफा यसलाई सास फेर्न। बच्चाको साइज देख्न सक्नुहुन्छ साथीहरू, अत्याधिक ठुलो यो घाममा भए तापनि। त्यसैले म तपाईँहरूलाई दाना चाहिँ कस्तो खुवाउने भनेर, प्रेग्नेन्ट बच्चालाई चाहिँ कस्तो खुवाउने भनेर चाहिँ म तपाईँहरूलाई भनिराखेको हुन्छु होइन। त्यो चाहिँ एकदमै सम्पूर्णले ध्यान दिनु भएकै होला है। त्यो चाहिँ अति नै जरुरी छ। बच्चाहरू यहाँ देख्न सक्नुहुन्छ, भर्खरै जन्मिँदै गरेको बच्चा पनि लगभग लगभग 2 केजी, 2-2.5 केजीको यस्तो हेभी छ है। किनभने सबैभन्दा मेन कुरो चाहिँ खानपिनै हो है। यस्तो ठ्याक्कै 10वटा बनाएको अवस्था देखिन्छ है। अब यसको चाहिँ मलाई जहाँसम्म लाग्छ यसको डोज पुगेको हो कि साइज पनि बच्चा बङ्गुरको भन्दा पनि बच्चाको A1 size छ है। अनि सबै ड्युरो एकदम कन्डिसन राम्रो छ बच्चाको, हेल्थ कन्डिसन। अब कस्तो छ भनेदेखि अलिकति चुनौती चाहिँ हुन्छ नै अहिलेको अवस्थामा बच्चालाई होइन, धेरै नै चुनौती हुन्छ। म तपाईँहरूसँग लगभग लगभग यो प्रत्येक भोटे घुम्ती कृषि फर्मको चाहिँ अपडेट गराउने गर्छु, ताकि तपाईँहरूले पनि स्पेसली सम्पूर्ण साथीहरूले चाहिँ अहिले यस्तो ट्रेन्ड चलेको छ है, अहिले यस्तो चाहिँ एक प्रकारको युवामा विदेश जाने एक प्रकारको भनौँ न हुटहुटी नै चलेको छ है। त्यसलाई चाहिँ म अलिकति चाहिँ विशेष गरेर चाहिँ केही कम होस् भन्ने चाहन्छु। किनभनेदेखि चाहिँ हरेक साथीहरू चाहिँ विदेशमा चाहिँ अनेकौँ खालको कष्टहरू चाहिँ भोगेर कतिपय साथीहरूले त ज्यानै समेत गुमाउनु परेको छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो घरमा बसेर सानै पेसा भए पनि दुःख नमानिकन त्यसैलाई चाहिँ आत्मसन्तुष्टि मानेर गर्ने भनेदेखि केही हदसम्ममा चाहिँ नेपालमै पनि अलिकति आनन्दले बसेर घर परिवारसँग बसेर चाहिँ यस्तै व्यवसाय, यही व्यवसाय भन्ने छैन, जुनसुकै व्यवसाय पनि चाहिँ कन्टिन्यू दिनुभयो भनेदेखि सम्भव हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। यो मेरो व्यक्तिगत अनुभव हो। किनभनेदेखि मेरो पनि क्यानाडाको भिसा लागिसकेको भिसालाई पनि मैले चाहिँ मेरो भिएफएक्सहरू लगभग लगभग कम्प्लिट भइसकेको थियो, मेरो भिएफएक्सको डेट पनि आइसकेको थियो। त्यसलाई पनि मैले थाती राखेर त्यसलाई क्यान्सल गरेर चाहिँ मैले यो पेसालाई चाहिँ अहिले अझ कन्टिन्यू दिने चाहिँ मेरो एउटा मनसायले गर्दाखेरि चाहिँ सम्पूर्ण साथीहरूलाई पनि म चाहिँ यही चाहन्छु कि विदेशलाई भन्दा पनि आफ्नो स्वदेशमै चाहिँ अलिकति सम्पूर्ण आफ्नो मनहरू लगाएर चाहिँ काम गरौँ। यहाँ आज एकदमै घाम छ है, अति नै घाम छ साथीहरू। अब यस्तो घाममा बङ्गुरको बच्चा जन्मिएको छ। अब यो पनि एकदमै रेडी छ। सम्भवतः मलाई जहाँसम्म लाग्छ यो पनि केही छिनमै होइन, अब आज चाहिँ तिनवटा एकैछिनको अन्तरमा अथवा 1-2 घन्टाको अन्तरमा सायद ब्याउँछ जस्तो लागेको छ मलाई होइन। यो चाहिँ अब लगभग लगभग डेलिभरीको लागि यो केही घन्टामा चाहिँ यसले दिँदैछ भने अर्कोले 10वटा बच्चा चाहिँ जन्माइसकेको अवस्था देखिन्छ होइन। अलिकति चुनौती चाहिँ छँदैछ बच्चालाई अलिकति स्याहार सुसार गर्नलाई। यो गर्मी मौसममा एकदमै चुनौती छ यतिखेर बच्चा हुर्काउनलाई। तर पनि यसलाई झन्झट नमानिकन चाहिँ मैले यसलाई चाहिँ भनौँ न मेरो दायित्व चाहिँ निभाउनु चाहिँ म जरुरी ठान्छु। त्यसले गर्दाखेरि साथीहरू, तपाईँहरू पनि आफ्नो पेसा जुनसुकै पेसालाई भए पनि चाहिँ कन्टिन्यू दिनुभयो भनेदेखि चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई साथीहरू। यो मेरो आफ्नो व्यक्तिगत धारणा हो। तपाईँलाई के कस्तो लाग्छ मेरो इच्छामा, मेरो भनाइमा सहमत हुनुहुन्छ हुनुहुन्न, कृपया कमेन्ट मार्फत चाहिँ यसो पाऊँ है। अब एउटा कस्तो छ भनेदेखि कृषिमै चाहिँ क्रान्ति गरौँ न भन्ने एउटा चाहिँ भनौँ न एउटा मनसाय बोकेको हो। तर अब हेरौँ कहाँसम्म, किनभने हाम्रो देशको भूगोल अलिक सानै भए तापनि अब हेरौँ कहाँसम्म सम्भव हुन्छ होइन, गर्दै जाउँ। चुनौतीहरू आउँछन्, अनेकौँ चुनौतीहरू, अब तिनीहरूलाई पनि फेस गर्दै जाउँ, कतिसम्म सक्सेस हुन्छ है साथीहरू। अब चाहिँ म अलिकति बङ्गुरलाई चाहिँ धेरै नै अब यो अलिक स्ट्रेस छ, यसलाई मैले जति सुई हान्नुपर्ने यसको सबै दबाईहरू मैले अलिकति अघि बिर्सेछु है भिडियो लाउनलाई। भिडियो कुनै यसलाई चाहिँ कुन कुन दबाई लाग्यो भनेर यसलाई चाहिँ मैले सर्लक्क ट्याक्कै भन्दाखेरि चाहिँ यसलाई मैले 3 खालको दबाई लगाएको छु साथीहरू, मेलोक्सिक्याम, क्याल्सियम र बी कम्प्लेक्स। यो माउको लागि यस्ता चिजहरू चाहिँ लाउन अनिवार्य छ ताकि ज्वरोहरू नआओस् अनि गर्मी काटोस् भन्ने यस्ता चिजहरूले चाहिँ जिउ नदुखोस् भनेर मेलोक्सिक्याम लाउन अत्याधिक जरुरी छ भनेदेखि अर्को चाहिँ रहेको छ बी कम्प्लेक्स। किन लाउने त भन्दाखेरि बी कम्प्लेक्सले चाहिँ यसको खाना होइन, खाना रुचाउने अनि यो यसले अब जस्तो कि व्यथा लाग्नुभन्दा केही घन्टा अगाडिदेखि नै नखाइदिने हुन्छ। आज यसले बिहानैदेखि दाना खाएको थिएन, त्यसले गर्दाखेरि यसलाई बी कम्प्लेक्स हान्यो भनेदेखि यसको जुन भोकलाई अथवा रुचाउने एक प्रकारको हुन्छ त्यसलाई चाहिँ बढाउँछ है। त सम्पूर्ण साथीहरूलाई थाहा नै छँदैछ। र केही दिन पछाडि यसले मजाले दाना खान्छ बी कम्प्लेक्स हान्नुको लागि। अर्को आयो क्याल्सियम। क्याल्सियमले चाहिँ बच्चा अलिकति प्रशस्त मात्रामा बच्चाको साइज पनि ठुलो भएको कारणले गर्दाखेरि यहाँ देख्न सकिन्छ। अब भर्खर जन्मिँदैछ तर साइज देखिहाल्नु भयो है कत्रो छ भनेर। त्यसले गर्दाखेरि चाहिँ यहाँ तपाईँलाई म साइज देखाइदिन्छु नजिकैबाट, हेर्नु साथीहरू, बच्चाको साइज अमेजिङ साइज छ, जब कि जन्मिँदाखेरि यस्तै छ होइन, यस्तो छ जन्मिँदैखेरि बच्चाहरू यस्तो टाइपको छ भनेदेखि यसलाई चाहिँ अलिकति दुध चाहिँ आउन प्रशस्त मात्रामा दुध आउन चाहिँ जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ क्याल्सियम चाहिँ यसलाई लाउन जरुरी छ। यति 3 थोक चाहिँ अनिवार्य रूपमा लाउनुपर्छ साथीहरू है। अब तपाईँलाई के कस्तो लाग्यो मेरो भिडियो अनि यो बच्चाको स्याहार सुसार गर्ने तरिका अनि भनौँ न दबाईहरू के कस्तो लाउने भन्ने कुराहरूमा चाहिँ तपाईँ अलिकति डाउट हुनुहुन्छ भनेदेखि तपाईँले मलाई प्रत्यक्ष रूपमा फोन गरेर अथवा वाट्सएप मार्फत चाहिँ जोडिन सक्नुहुन्छ है त साथीहरू।